प्राय नेपाली खेलाडीहरूका अभिभावकहरूले उनीहरूलाई सकेसम्म खेल क्षेत्रबाट रोक्न चाहेको देखिन्छ। केही खेलाडीहरूले मात्रै सुरुदेखि नै परिवारको साथ र सहयोग पाएको देख्न पाइन्छ। यही मेसोमा सन्दीप जोराको पनि प्रसङ्ग आउँछ। उनी युवा आक्रामक ब्याट्सम्यान हुन्, तर उनको पनि परिवारबाट उनलाई सुरुमा साथ मिलेको थिएन। प्रहरी पृष्ठभूमिको उनको परिवार अलि बढी नै अनुशासित थियो। उनका बुबा उनले क्रिकेट खेलेको पटक्कै मन पराउँदैनथिए। सन्दीपले पढाइ छोडेर क्रिकेट खेलेको न्युमा उनले बुबाको पिटाइ पनि भेटेका थिए, तर पनि सन्दीप क्रिकेटबाट टाढा हुन सकेनन्। बिस्तारै उनी नेपाली राष्ट्रिय क्रिकेट टिममा भरपर्दा ब्याट्सम्यानको रूपमा परिचित हुँदै गए। आउनुहोस् उनको सङ्घर्षको कथा सुनाउँछौँ, तर सुनिसकेपछि कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला। सन्दीप जोराको जन्म विक्रम सम्वत 2058 साल कार्तिक 4 गते भएको हो। उनी कञ्चनपुर जिल्लाको भीमदत्त नगरपालिकामा जन्मिएका हुन्। उनको बाल्यकाल सोही ठाउँमा नै बित्यो। उनका बुबा नेपाल प्रहरीमा रहेर देशको सेवा गर्थे। अहिले सन्दीप जोरा क्रिकेट खेलेर देशकै नाम राख्ने सङ्कल्पका साथ क्रिकेट खेलिरहेका छन्। उनका बुबाको अवकाश भइसकेपछि घरमै एउटा सानो पसल सञ्चालन गरेका थिए, तर त्यसले मात्र परिवार चलाउन गाह्रो भएपछि उनी भारतमा सेक्युरिटी गार्डमा काम गर्न गएका थिए। यसले पनि दर्शाउँछ कि सन्दीप जोराको परिवारको आर्थिक स्थिति कुन रूपमा थियो। उनी सानो हुँदा उनलाई धेरै अभावहरू थियो, किनकि घरबाट पनि क्रिकेटमा लाग्न उनलाई हौसला थिएन। खेल सामग्री किन्ने पैसा हुँदैन थियो। एक दुई दिन त साथीहरूकै मागेर पनि काम चल्थ्यो, तर नियमित खेल्न उनीहरूकै भर पर्दा निकै अप्ठ्यारो हुने थियो। सन्दीपका एकजना दाजु र एकजना बहिनी पनि छन्। उनीहरूको पढाइ सन्दीपको तुलनामा अलि राम्रो थियो। उनले भने सुरुदेखि नै क्रिकेटमै भुलेकाले पढाइमा त्यति ध्यान दिन सकेनन्। त्यो बेला उनलाई लाग्थ्यो आर्थिक अभावले बुबा भारतमा काम गर्न जानु परेको छ, आफूसँग पनि खेल सामग्री किन्ने पैसा छैन, राम्रो खेल प्रदर्शन गरेर राष्ट्रिय स्तरको खेलाडी बन्न पाए त्यो सबै समस्या दूर हुन्थ्यो। समस्या त थियो, तर यसरी समस्याकै बीचमा भीमदत्त नगरपालिकाको खुल्ला मञ्चमा क्रिकेट खेल्दै हुर्किए सन्दीप जोरा। त्यहीँबाट सुरु गरेका उनी जिल्ला स्तरीय प्रतियोगिता, क्षेत्र स्तरीय प्रतियोगिता खेल्दै गए। 2070 सालमा धनगढीमा भएको U16 क्षेत्रीय प्रतियोगितामा उनले कञ्चनपुरबाट खेलेका थिए। त्यसमा पनि सर्वाधिक रन बनाउने खेलाडी बने। त्यहीँबाट चिनिन थालेका उनी सन्दीप पहिलो एभरेस्ट प्रिमियर लिग EPL क्रिकेटमा कान्तिपुर गोर्खाजबाट खेलेपछि धेरैको नजरमा पर्न सके। जगदम्बा राइनोज विरुद्ध एक खेलमा छैटौँ नम्बरमा ब्याटिङमा आएका उनले 28 बलमा 42 रन बनाएका थिए। EPL पछि नै U19 Asia कपको क्याम्पमा आए। त्यसमा 18 जनामा उनी परेका थिए। त्यसपछि U19 Asia cup छनौटमा भने टिममा नै परे। सन्दीपले त्यो बेला U19 Asia cup छनौटमा एक खेल मात्रै खेल्न पाएका थिए। अहिले एसिया कपमा भने सबै खेलमा खेले। गएको सेप्टेम्बरमा भएको U19 Asia कपमा अफगानिस्तान विरुद्ध 0मा आउट भएका सन्दीपले UAE विरुद्ध भने 74 बलमा 76 रन र भारत विरुद्ध 20 बलमा त्यति नै रन बनाएका थिए। फ्रेन्चाइज क्रिकेटहरूमा राम्रो खेल देखाएका सन्दीप त्यही बाटोबाट राष्ट्रिय टिमसम्म आउन सफल भए। EPLमा ललितपुर, DPLमा अत्तरिया, PPLमा धनगढीको टिमबाट पाएको अनुभवले खेलमा खारिँदै गएका छन् उनी। U19मा खेलेर मात्र होइन, यस्तै T20 प्रतियोगिताले नै राष्ट्रिय टिममा ढोका खोलेको हो। देशका लागि खेल्न पाउने कुराले उनी निकै उत्साहित छन्। आफू राष्ट्रिय टोलीमा परेको खबरपछि सन्दीप जति खुसी भए त्योभन्दा बढी उनको परिवार खुसी छ। सुरुका दिनमा क्रिकेट खेल्न जाँदा गाली गर्ने बुबा पनि अहिले छोरोमाथि गर्व गरिरहेका छन्। कुनै समय थियो उनलाई छोराले क्रिकेट खेलेको मन पर्थेन, छोराले क्रिकेटमा लागेर पढाइ बिगार्ला भन्ने डर थियो उनलाई। त्यसैले सन्दीपले गाली मात्र होइन, क्रिकेट खेलेर घर आउँदा कति पिटाइ पनि भेटे। सन्दीप ती दिन अहिले सम्झँदा भने रमाइलो मान्छन्। पहिले जति नै रिसाए पनि अहिले भारतमा सेक्युरिटी गार्डको काममा गरिरहेका उनका बुबा फोन गरेर भन्छन्, राष्ट्रिय टिमबाट राम्रो खेल राम्रो गर है।
सन्दीप आफूमा क्रिकेटको रुचि कुन बेलादेखि बस्यो ठ्याक्कै भन्न सक्दैनन्, तर भीमदत्त नगरको खुल्ला मञ्चमा दाईहरूले क्रिकेट खेलेको देखेर नै उनमा रहर जागेको थियो। एकपटक भीमदत्त नगरमा रहेको खुल्ला मञ्चमा क्रिकेट अभ्यास हेर्न गएका उनी हेर्दा हेर्दै रहर लाग्यो। भोलिपल्टबाट समयमै आफू पनि अभ्यासमा जान थाले। त्यसपछि क्रिकेट नियमित भयो। यहाँ प्रशिक्षकहरूसँग नै सिक्न पाइन्थ्यो। उनले त्यही दिनदेखि निरन्तर अभ्यास गर्दै गए। खेल्दै जाँदा खेल राम्रो हुँदै पनि गयो, हौसला मिल्दै गयो। भविष्यमा क्रिकेटबाट नै केही होला जस्तो उनलाई लाग्यो। दिनभर विद्यालय र छुट्टी भएपछि उही खुल्ला मञ्च सन्दीपको दैनिकी क्रिकेटमा यसरी नै बित्यो। त्यो समय ड्युज बल किन्ने पैसा नहुँदा उनीहरू टेनिस बललाई पानीमा भिजाएर गह्रौँ बनाएर खेल्थे। अहिले राष्ट्रिय टिमको क्याम्पमा बस्दा क्रिकेटबारे धेरै कुरा बुझेको सन्दीपलाई लाग्छ। हाम्रोमा क्रिकेट बोर्ड छैन, घरेलु प्रतियोगिता छैन, सानोदेखि हुनुपर्ने जस्तो प्रशिक्षण पाएका छैनौँ। यो लेभलमा आएर बल्ल त केही सिक्न पाएका छौँ। उनी भन्छन्, अब कस्तो के हुन्छ भन्न त सकिन्न, तर आफ्नो तर्फबाट पुरा मेहनत गर्नेछु। राम्ररी अगाडि बढ्ने हो भने टेस्टसम्म पुग्न सक्छौँ। यु 19मा हुँदा र अहिले राष्ट्रिय टिममा पर्दा धेरै कुरा फेरिएको जस्तो उनलाई लाग्छ। ज्ञानेन्द्र मल्लको खेलशैलीबाट प्रभावित उनी सिनियरहरूबाट आफूले धेरै नै कुरा सिक्न पाएको बताउँछन्। उहाँहरूको अनुभव बुझ्न पाएको छ, त्यसैले मलाई खेलमा धेरै नै सहयोग गर्छ भन्ने लागेको छ। उनले भने, अभ्यासमा ब्याटिङ गर्दा कुनै नयाँ तरिकाहरू पनि सिक्न खोजिरहेको हुन्छु। नेपालको कमजोर ब्याटिङ स्तर राम्रो बनाउन प्रशिक्षणमा नै ध्यान दिनुपर्ने उनलाई लाग्छ। विशेष त बाहिरबाट ल्याइने अनुभवी प्रशिक्षकसँग नै हामीले सिकिरहनुपर्छ। जति सक्यो खेलहरू खेल्ने अवसर पाउनुपर्छ। यसरी नै खेल सुधार हुँदै जान्छ।